रक्सी खानुहुन्थ्यो, मैले रक्सी खान दिएर उहाँलाई लाइभमा राख्थेँ, उहाँको शब्दै यही सुने मैले चाहिँ। र त्यो एउटा हजुरबाउ बाउ सरको मान्छेलाई रक्सी खान दिएर लाइभमा बस्नु राख्नु चाहिँ उचित हो त आधा रातसम्म? त्यो चाहिँ एउटा नराम्रो पक्ष हो जस्तो मलाई चाहिँ लाग्यो है सर। किनभने एउटा बिरामी व्यक्ति लिभर खत्तम भएर उहाँलाई जचाएर हाम्रो मिडियाको साथीले उहाँसम्म दाङसम्म पुर्याएर सकुशल पुर्याएको मान्छेलाई फेरि त्यही मान्छेलाई रक्सी खुवाउनु भने विष बराबर हो। लिभर खत्तम भएको मान्छेलाई रक्सी दिनु भने विष बराबर हो। त्यो रक्सी खान दिएर लाइभमा राख्नु भने चाहिँ गलत हो।
कस्तो
भेलु बाजे जुनको देहान्त भयो उहाँ त्यसले गर्दा नमज्जा चाहिँ लाग्यो। एउटा प्रष्ट नेपाली ठेट नेपाली बोल्ने एउटा हँसिलो र हामी नेपाली जनतालाई हँसाउने व्यक्ति जाँदा त नरमाइलो त लागिहाल्यो सर।
उहाँको भिडियोहरू सम्भवतः पहिला हेर्नु भएकै होला।
सर सबभन्दा त हेत्तेरी माटोक्नी त्यो शब्द त यति कि नेचुरल नेपालीपन छ सर, तर हामी लजाउँछौँ लजाउनु चाहिँ, तर हेत्तेरी माटोक्नी त्यो शब्दले यति कि यहाँ मात्र होइन विदेशमा शुद्ध छायो सर। हाम्रो विदेशमा बस्ने जुन हाम्रो विदेशीहरू हुन्छ उहाँहरूले बोल्नै नजाने पनि हेत्तेरी माटोक्नी त्यस्तो गरेर पनि उहाँको त्यो शब्दलाई युज गरेको देख्दा त गर्व लाग्थ्यो नि सर, एउटा नेपालीको मान्छेको बोली उहाँ विदेशमा पनि युज भएको देख्दा चाहिँ।
जस्तो अहिले यो न्युजले छ नि इन्डियाको च्यानलहरूबाट पनि आइरहेको हामीले देखिरहेका छौँ क्या।
हजुर सर,
मैले अघि हजुरलाई पनि देखाएको थिएँ। के लाग्छ भेलु बाजे जो एकजना अहिले प्रख्यात हुनुहुन्थ्यो उहाँलाई त इन्डियाको च्यानलहरूले पनि पुरै रिकभर के अरे कभरेज गरिरहेछ उहाँको देहान्त भएको बारेमा।
हजुर हजुर सर, कस्तो हुन्छ भने नि एउटा हँसाउने व्यक्ति हाम्रो यहाँ इनोसेन्ट भन्दा पनि जो मान्छेले हँसाउँछ, हामी नेपाली जनता जति दुखी भए पनि एउटा हाँसोको वस्तु हुनुहुन्थ्यो उहाँ, एउटा हँसाउने कला थियो उहाँमा, एउटा ठेट नेपाली बोलेर हामी जुन अहिले लजाउँछौँ ठेट नेपाली बोल्नलाई, त्यो शब्द बोलेर उहाँले जति हामीलाई मनोरञ्जन दिनुभएको थियो त्यो मनोरञ्जनले गर्दा नै हाम्रो छिमेकी राष्ट्रको च्यानलहरूले यो ऊहरूले मिडियाहरूले पनि हालेको देख्दा चाहिँ गर्व चाहिँ लाग्यो, हाम्रो एउटा नेपालीको पहिचान चाहिँ रहेछ भनेर सर।
तर यो भन्दै गर्दा कतिपयले के भनेका छन् भने नि म्याम, जस्तो अब के अरे एकदम ज्यादा चर्चित हुनको लागि चाहिँ छाडा बोल्नुपर्ने रहेछ भन्ने भनेछ।
हजुर हजुर, एकदम गलत हो सर। ठेट शब्द छाडा होइन नि सर, हेत्तेरी माटोक्नी भन्ने चिज छाडा भन्न मिल्दैन नि सर, किनभने त्यसमा त एउटा त्यो त हो सर, तर एउटा ठेट नेपाली हो।
तर त्यसपछिका सब वर्डहरू त
हामी अहिले आइस्यो र गैस्यो खाइ बक्स्योस् र लाई बक्स्योसमा गएको भएर त्यो छाडापन लागेको हो सर। यो हामीलाई चाहिँ यो स्वाङ पारेर बोल्ने बानी लाग्यो भने ठेट नेपाली बोल्ने र हाम्रो गाउँ गाउँमा गएर बोल्ने हो भने नि यस्ता शब्द इजी शब्द हो सर। हामी यसलाई लजाउँछौँ र पचाउन गाह्रो मान्छौँ, तर ठेट नेपाली शब्द यही हो।
अब उहाँको जसरी निधन भयो नि यतिखेर यो चर्चाको विषय रहेको छ।
हजुर सर,
उहाँलाई कसै कुनै एउटा महिलाले कुटपिट गरेको भनेर सामाजिक सञ्जालमा आएको छ, हेरिसक्नुभयो होला यो विषय, के लाग्छ यहाँलाई?
हजुर हेरिसकेँ सर। कुटपिट गरेको त एउटा निशान पनि हुनु पर्यो, सत्य तथ्य त जाँचबुझै भएको छैन सर। अब जुन उहाँको पोस्टमार्टम होला, पोस्टमार्टम भएपछि रिपोर्ट आउला, त्यसपछि मात्रै।
अघि 11 बजे भर्खरै उहाँ पोस्टमार्टमको लागि लगिसक्नु भएको छ, बुटोल ल्याइएको छ।
हजुर, तर रिपोर्ट आएको छैन। रिपोर्ट आएपछि यो चाहिँ छानबिन भने पुलिस प्रशासनले गर्ने हो। यसमा हामीले भन्दा पनि पुलिस प्रशासनलाई चाहिँ हामीले दबाब दिनु पर्यो, सत्य तथ्य रिपोर्ट हामीलाई दिनु पर्यो।
कुनै एकजना पत्रकारले चाहिँ त्यहाँ अडियो कलमा चाहिँ कुराकानी गरेको भर्खरै तपाईँले हेर्नुभयो होइन, जो आरोपित महिलासँग चाहिँ त्यो आरोपित महिलासँग कुराकानी गर्दै गर्दा संवादहरू गर्दै गर्दा के पाउनुभयो तपाईँले त्यहाँ चाहिँ खास?
हजुर सर, ए हजुर हजुर सर, रक्सी खानुहुन्थ्यो उहाँले, मेरो पसल छ, रक्सी खानुहुन्थ्यो, मैले रक्सी खान दिएर उहाँलाई लाइभमा राख्थेँ, उहाँको शब्दै यही सुने मैले चाहिँ। र त्यो एउटा हजुरबाउ बाउ सरको मान्छेलाई रक्सी खान दिएर लाइभमा बस्नु राख्नु चाहिँ उचित हो त आधा रातसम्म? त्यो चाहिँ एउटा नराम्रो पक्ष हो जस्तो मलाई चाहिँ लाग्यो है सर। किनभने एउटा बिरामी व्यक्ति लिभर खत्तम भएर उहाँलाई जचाएर हाम्रो मिडियाको साथीले उहाँसम्म दाङसम्म पुर्याएर सकुशल पुर्याएको मान्छेलाई फेरि त्यही मान्छेलाई रक्सी खुवाउनु भने विष बराबर हो। लिभर खत्तम भएको मान्छेलाई रक्सी दिनु भने विष बराबर हो। त्यो रक्सी खान दिएर लाइभमा राख्नु भने चाहिँ गलत हो सर।
कस्तो विडम्बना छ है, हामी नेपाली कस्तो भ्यागुता छौँ।
हजुर
यो कुनै एउटा भाँडामा छ नि भ्यागुता राख्यो भने 4-5वटा राख्यो भने त्यो निस्किनै सक्दैन अरे क्या, तलको अर्को माथि जान लागेको अर्कोले खुट्टा तानेर त्यहीँ ल्याउँछ अरे।
हजुर, अब त्यही भयो सर। कस्तो हुन्छ भने यो खाइरहेको चिज खान मन लाग्दो रहेछ, जति कन्ट्रोल गर्न सक्दा पनि त्यो कन्ट्रोल हुनै सक्दैन। एकमाथि कन्ट्रोल गर्ने व्यक्ति पनि भएन। उहाँको श्रीमतीको डेथ भएको 6 महिना भइरहेछ, उहाँलाई एकदम मानसिक पीडा पनि भएको, उहाँलाई एउटा तातो पानी तताएर खुवाउने व्यक्ति शुद्ध थिएन, उहाँ डिप्रेसन जस्तोमा भइसक्नु भएको थियो, त्यसमाथि बिरामी, उहाँलाई ड्रिङ्क्स भएपछि झन् उहाँले यस्तो भयो सर।
तर उहाँलाई जब कि रक्सी पिउनु हुँदैन भनेर थाहा छ, डक्टरले त्यत्रो नखानु नपिउनुहोस् है, अब चाहिँ तपाईँको स्वास्थ्य गाह्रो हुन्छ बचाउनलाई भनेर कसम पनि खानु भएको थियो क्या उहाँले।
हजुर हजुर
भोजराज थापाजीले चाहिँ कसम पनि खुवाउनु भएको थियो पशुपतिमा लगेर।
हजुर हजुर
तर त्यस्तो व्यक्तिलाई चाहिँ कुनै एउटा पैसा कमाउनेको धन्दाको लागि टिकटक लाइभमा राखेर रक्सी टिल्ल पिलाएर जथाभावी बोलाएर पैसाको लागि यो यस्तो काण्ड मचाउनलाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा गैर जिम्मेवारी हो र निज काम हो सर। कसैले युज गरेर पैसा कमाउनु भने त्यो निज कार्य हो। कुनै पनि एउटा इनोसेन्ट व्यक्ति र एउटा जान्दै नजानेको व्यक्तिलाई लिएर आएर खुवाएर बिचरा खानालाई रक्सी खानालाई जो उहाँले त्यति तत्पर भएर गएर लाइनमा बस्दिएर एउटा नेपाली टिपिकल वर्ड बोल्दै भरमा हामी 3 करोड जनता नेपाली मात्र होइन विदेशमा सुद्धा भेलु बाजेको यति चर्चा भएको छ, त्यो हेर्नलाई लालायित हुन्छन् भनेर यस्तो कार्य गर्नु चाहिँ म चाहिँ गैर जिम्मेवारी कार्य भन्छु सर, एकदम नै सर।
गैर जिम्मेवारी। अब जसरी उहाँले भन्नुभएको छ नि, मेरो त होटल छ, मेरो त यो पेसा हो, रक्सी पिलाउनु पर्छ मैले यो तरिका,
सर रक्सी पिलाउने पनि कति हदसम्म, कस्तो व्यक्तिलाई रक्सी पिलाउने उहाँ होइन सर।
उहाँले त शानका साथ बोल्नु भएको छ त।
रक्सी पिलाउने भन्दैमा पसल खोल्ने भन्दैमा जसलाई पनि रक्सी पिलाउनु पायो। एउटा बिरामी व्यक्ति सामाजिक सञ्जालमा यसरी भाइरल भइरहेको व्यक्ति उहाँ बिमारी हुनुहुन्छ भन्ने त सबै थाहा छ। मिडियाकर्मी साथीहरूले उहाँ बिरामी हुनुहुन्छ भनेर हरेक च्यानलमा उहाँको बिरामीको पनि राख्नु भएको थियो भनेपछि यस्तो व्यक्ति देख्दा देख्दै रक्सी पिलाउनु भने त यो त एकदम गैर जिम्मेवारी भएन त सर। तपाईँले बाजे खानुहुन्न भनेर हाम्रै बाउ त्यो ठाउँमा भएदेखि हामी बाउलाई रक्सी खुवाएर त लाइनमा राख्थ्यौँ त सर। यो कुरा उहाँले पनि बुझ्नु जरुरी छ नि त।
तर तपाईँहरू जस्तो सामाजिक काममा अग्रसर हुने महिला भनौँ, केही व्यक्तिहरू भनौँ, मिडियामा आएर मात्रै ट्याउटा बोल्नुहुन्छ क्या, सम्बन्धित ठाउँमा गएर बोलिदिनुहुन्न भन्ने यस्तो आरोप छ है तपाईँहरूमाथि।
हजुर हजुर सर, सम्बन्धित होइन सर, सम्बन्धित ठाउँमा गएर नबोलेको भए अस्ति इलाममा गएर को बोल्यो त सर?
यसलाई क्लियर गर्नुहोस् तपाईँले आज।
सम्बन्धित ठाउँमा गएर इलाममा बोल्ने व्यक्ति सर।
तर हामीले देखेनौँ नि त,
अब त्यो त तपाईँहरू खिच्न जानै पुग्नु भएको थिएन, उहाँको मान्छेहरूलाई त हरेक ठाउँलाई थाहा छ नि त बोलेको कुराहरू सर। जहाँ पनि हरेक ठाउँमा हरेक मान्छे पुग्दैन नि त सर। र म अहिले दाङमा गएर कराउने पनि
हामी गाग्रोको कुरा गरिरहेको छौँ, तपाईँ आग्रोको कुरा गर्नुहुन्छ अनि हामी अहिले भेलु बाजेको कुरा गरिरहेको छौँ।
त्यो सर म अहिले तुरुन्तै दाङ कसरी जान सक्छु त सर? त्यो पनि एउटा कुरा छ नि त। कुनै पनि मरिसकेपछि न्याय माग्ने होइन कि मर्नुभन्दा पहिला बाँचेको अवस्थामा न्याय दिन सक्नु नै त्यो एउटा सामर्थ्य हो सर। अब बाँचेको बेलामा हाम्रो मिडियाको साथीहरूले त्यति राम्रो सहयोग गरेर उहाँलाई सधैँ बनाएर उहाँको वासस्थानमा पुर्याएको हो नि त। तर त्यहीँ गएर उहाँको निधन हुन्छ भनेपछि त अब के गर्न सकिन्छ सर?
जसरी आज उहाँको ज्वाइँले, भेलु बाजेको ज्वाइँले आज प्रहरीमा गएर उजुरी दिन जानुभएछ, तर उजुरी लिएन, किन रहेछ खास?
हजुर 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 सर, अब
जबकि कुटेको भनेर चाहिँ जाहेरी दिन जाँदाखेरि जाहेरी लिन मान्नु भएन प्रहरी सरहरूले।
हजुर सर, अब मैले त दुई चारवटा मिडियामा हेर्दा त जाहेरी दर्ता भइसक्यो अरे भन्ने पनि सुने सर।
छैन छैन छैन।
अब छैन भने त त्यो त अब बुझेर प्रहरी प्रशासनले यसको चाहिँ जाहेरी लिनुपर्छ, किनभने केही कुरामा आश लागेर गएछ।
तर उहाँहरूले यो चाहिँ भन्नुभएको छ, तर उहाँहरूले यो चाहिँ आस लाग्दो के भन्नुभएको रहेछ भने भोलि जब पास त्यो जुन त्यो पोस्टमार्टमको रिपोर्ट अनुसार हामी त्यही अनुसारै फलोअप गर्छौँ चाहिँ भन्नुभएको छ।
हजुर हजुर पोस्टमार्टमको
यो चाहिँ एउटा आशा लाग्दो कुरा छ यसमा चाहिँ।
हजुर होइन सर, पोस्टमार्टममा रिपोर्ट अब उहाँको कालगतिले मरेको रहेछ भने त रिपोर्ट लिनुपर्ने आवश्यकै छैन नि। कुटेर मारेको भए पो त्यो पोस्टमार्टममा त्यो रिपोर्ट आए पो त उहाँहरूले रिपोर्ट दर्ता गर्ने त। यदि उहाँ कालगतिले मर्नु भएको रहेछ भने त रिपोर्ट दर्ता गरेर आवश्यक कुनै छैन नि त सर। त्यसैले गर्दा भोलिसम्म कुराउन जब प्रमाणित होस्, त्यसपछि पोस्टमार्टमको रिपोर्ट आओस्, त्यसपछि हामी कुरा गरौँला।
यदि प्रमाणित भएको खण्डमा कानुनले कसरी हेर्छ, केही थाहा छ तपाईँ यो विषयमा?
उहाँलाई त ज्यानमाराको सजाय लाग्छ सर।
कानुनी पाटाहरू के थाहा छ हजुरलाई यो विषयमा?
कुनै पनि मान्छेलाई मार्यो भने त्यो ज्यानमाराको केसमा पर्छ सर, त्यो चाहिँ 100% हो। किनभने कसैलाई मार्ने अधिकार कसैलाई छैन, हाम्रो कानुन भएको देश हो। त्यसैले गर्दा नि सर, यदि पोस्टमार्टममा मारिएको भन्ने कुटपिटबाटै मरेको छ भने उहाँलाई जन्मकैद हुन्छ सर, सिधै हुन्छ नि सर।
सिधै।
मान्छे मार्ने अधिकार कसैलाई पनि छैन यदि हो भनेदेखि।
हाम्रो समाजमा अहिले यस्ता घटनाहरू बारम्बार आइरहेका छन्, कसैले कुटेका छन्, कतै हत्या भएका छन्, यो के का लागि रहेछ, किन चाहिँ रहेछ खास के?
सबभन्दा ठुलो दुश्मन नै पैसा रहेछ सर। पैसाले गर्दा सबैले यस्तो काण्ड भइरहेछ सर। पैसाकै लागि मान्छे मारिएको छ, पैसैकै लागि सबै थोक नै पैसाको लागि भएको छ। यहाँ त नभएको चिज बलात्कार भयो भनेर पैसै बटुलेका छन्, नभएको चिजलाई यहाँ छ फलानु व्यक्ति भनेर पैसै बटुलेका छन्। सबैभन्दा ठुलो चिज के रहेछ भने त पैसा रहेछ, इज्जतभन्दा ठुलो पैसा भयो सर। त्यसैले गर्दा यस्तो कार्य भयो।
अब तपाईँको तर्फबाट के हुन्छ त भेलु बाजेको लागि केही त्यस्तो केही भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई केही?
यदि सर भोलि पोस्टमार्टमको रिपोर्ट अनुसार यदि उहाँको कालगतिले मरेको रहेछ भने त त्यो कसैले केही गर्नै नसक्ने कुरा हो। त्यो मृत्यु हामीले स्वीकार्नुपर्छ सर, किनभने त्यो हाम्रो लाइफमा हुने कुरा हो। जन्म र मृत्यु कसैलाई थाहा हुँदैन। यदि कुटपिटबाटै मरेको उहाँको देहान्त भएको रहेछ भने उहाँलाई कारवाही हुन्छ।
सुरुमा चाहिँ रक्सी पिएर उहाँको ओभरडोज मतलब धेरै पिउनाको कारणले भयो भन्ने कुरा आयो।
हजुर
अचानक ज्वाइँले भन्नुभयो कि उहाँको ज्वाइँ भेलु बाजेको ज्वाइँले भने उनले होइन, मेरो ससुरालाई चाहिँ कुटपिट गरिएको छ भनेर भने।
हजुर हजुर
तर कतिले के भनिरहेका छन् भने यो केस पनि भोलिका दिनमा पैसाले पुरिन्छ र थाहा नै हुँदैन, अत्तपत्त टुङ्गो कतै पनि केही पनि हुँदैन भन्ने कुरा आयो।
यो सबै कुरा पैसाकै रहेछ सर, संसारमा पैसाभन्दा ठुलो। तर अहिले यो केस जुन पुलिस प्रशासन गइसकेको भएर होइन, पुलिस प्रशासनमा गइसकेपछि यस्तो चाहिँ नहोला है सर, गैर जिम्मेवारी चाहिँ हाम्रो पुलिस प्रशासन छैन, यसमा चाहिँ सत्य तथ्य आएर चाहिँ छानबिन हुन्छ सर।
मैले प्रहरीलाई चाहिँ दाग लाउनु खोजे होइन है फेरि यसमा। हुन्छ म्याम, कतै जाँदै हुनुहुन्थ्यो र पनि रोकेर मैले थोरै संवाद गर्न चाहेँ, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि आवश्यकता अनुसार हामी जोडिनेछौँ।
हजुर हस् सर, हजुरहरूको पनि दिन शुभ रहोस्। हस्, एकदम thank you sir.